धन्यवाद कार्यक्रम सञ्चालक अथवा जिल्ला कार्य समितिका सचिव श्री बहादुर लिम्बूज्यू। त्यसै गरी म्यान्छ्याम गाउँपालिका पार्टीका श्रम संस्कृति पार्टीका जने गाउँपालिका संयोजक देवीबहादुर समाम्फेज्यू। त्यसै गरी यहाँ वयोवृद्ध हेम खापुङ, हाम्रो के अरे चाहिँ हर हमेसा हामीलाई सल्लाह दिइरहनुहुने वयोवृद्ध हेम खापुङज्यू। त्यसै गरी जिल्ला सदस्य साथीहरू यहाँ आउनु भएको छ, हाम्रो इन्द्रजित सिंह जाङ्गु, समीप लिम्बू, त्यसै गरी विष्णु पङ्याङ्गु लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी यो आजको टोल कमिटी गठन कार्यक्रम म्यान्छ्याम गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गतको श्रम संस्कृति पार्टीको टोल कमिटी गठनमा तपाईँहरू आइदिनु भएको छ। विशेष गरी यहाँहरूलाई श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय देश जय माटो, जय देश जय माटो। अलिकति हामी चाहिँ इनर्जेटिक हुनुपर्छ क्या। श्रम संस्कृति पार्टीमा रहेका जति पनि हामी सदस्यहरू चाहिँ इनर्जेटिक, पावरफुल हुनुपर्छ, कर्मयोगी हुनुपर्छ। हरेक कुरामा हाम्रो राम्रो काम मात्रै हुन्छ, हाम्रो कुनै पनि नराम्रो कामहरू हुँदैन। त्यसो भएको हुनाले हाम्रो जति पनि कर्महरू एनर्जेटिक भएर जुन अगाडि बढ्दाखेरि पक्का पनि त्यहाँ सफल हुन्छ भन्ने कुरालाई जानकारी गराउन चाहन्छु। विशेष गरी हामी अहिले श्रम सांस्कृतिक पार्टी तेह्रथुममा विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा टोल कमिटी गठन गर्ने कार्यक्रमहरू चलिरहेको छ। त्यसै सन्दर्भमा आज यो श्रीजङ म्यान्छ्याम 4 को पनि टोल कमिटी गठन गर्ने कार्यक्रम रहेछ। विशेष गरी यहाँ जति पनि रहनुहुने पदाधिकारी साथीहरू, जति कमिटीमा रहने हुने श्रमदाता मित्रहरूलाई विशेष त धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो कमिटी, म अलिकति कुरा गर्न चाहन्छु है थोरै। यो कमिटी चाहिँ तपाईँहरूको नर्मल्ली ठान्नुहुन्छ होला, हुनु चाहिँ यो कस्तो भने ऐतिहासिक टोल कमिटी हो क्या। तपाईँको योभन्दा अगाडिको नि श्रम सांस्कृतिक पार्टीको चाहिँ त्यस्तो कुनै त्यस्तो चाहिँ बनेको थिएन। यो इतिहास हो। इतिहासको एउटा पानामा तपाईँहरूले चाहिँ एउटा त नाम लेखाउनु सफल हुनुभएको छ। यो मानेमा तपाईँहरू खुसी हुनुहोस्। किन तपाईँहरू म्यान्छ्याम तेह्रथुम जिल्ला अन्तर्गतको म्यान्छ्याम गाउँपालिका वार्ड नम्बर 4 का सबैभन्दा पहिला संस्थापक कार्य समितिको नाममा तपाईँको नाम दर्ज गर्ने चाहिँ एउटा क्षमता बनाउनु भयो। त्यो क्षमता भनेको नर्मल्ली होइन है, तपाईँहरू नर्मली होइन, don't the joke, यो नर्मली होइन। तपाईँहरूले कम्तीमा पनि के त अहिले श्रम सांस्कृतिक पार्टीको चाहिँ अहिले स्वतःस्फूर्त निस्किनु भनेको यी ठुला दलहरूले चुनौती दिएर निस्किनु हो। उहाँहरूलाई चाहिँ म आफै बाँच्नु सक्छु, म देश बनाउन सक्छु, मेरो गाउँ बनाउन सक्छु भन्ने हिम्मत लिएर आउनु भएको छ। जति पनि अरू लुकेर बस्नु भएको छ नि, कुनै चाहिँ ठुला पार्टीले हामीलाई कारवाही गर्छ कि, ठुला पार्टीले चाहिँ हामीलाई चाहिँ कहीँ जाँदाखेरि चाहिँ कारवाही गरेर चाहिँ हामीलाई चाहिँ अलिकति अवसरबाट चाहिँ वञ्चित गराउँछ कि भन्ने कुराले चाहिँ तपाईँले चाहिँ त्यागेर यो देश बनाउनुको लागि, मेरो गाउँ बनाउनको लागि, मेरो ठाउँ बनाउनको लागि भनेर स्वतःस्फूर्त रूपमा जतिजना आउनु भएको छ, जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरूले एउटा चाहिँ इतिहास रच्नु भएको छ। तपाईँहरूले चाहिँ एउटा चाहिँ यो गाउँ बनाउने, यो ठाउँ बनाउने भनेर एउटा चाहिँ राम्रो सोचमा अगाडि आउनु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूले छाती फोरेर भनिदिनुहोस्, तपाईँहरू चाहिँ हामी देश बनाउनको लागि तत्पर भएर चाहिँ हामी उभिनेछौँ भनेर के अरे आउनु भएको छ। त्यस सन्दर्भमा तेह्रथुम जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई अन्तरात्मादेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। फेरि एकपटक पुनः जय देश जय माटो, जय देश जय माटो। यति भन्दै तपाईँहरू पक्कै पनि यो सानो कार्य समिति भए तापनि अहिले कतिजनाको बनाएको छ हाम्रो? 17जना। श्रीजी हो, श्रीजी कतिजनाको कार्य समिति बनाएको छ अहिले? 16जनाको, 17जना बनाइदिनु होला। 17जनाको कार्य समिति। यसले चाहिँ कस्तो भने तपाईँको सिर्जुङलाई जुरुक्कै उठाउने खालको, यो जुरुक्कै उठाउने हरेक कुरामा तपाईँको आपद विपद हरेक समस्या परेकोमा तपाईँको श्रमदानबाट चाहिँ तपाईँको गाउँ बनाउनु, ठाउँ बनाउने, समस्या परेको कसैको चाहिँ नि आपद विपद हुन्छ, कहिले चाहिँ बाढी पहिरो हुन्छ, कहिले चाहिँ आगो लागि हुन्छ, त्यस्तो आपतकालीन अवस्थामा पनि तपाईँहरू जुटिदिनुहोस्। त्यसले के गर्छ भन्दाखेरि तपाईँ वास्तवमै श्रम सांस्कृतिक पार्टीमा रहेका चाहिँ के अरे संस्था के अरे सदस्यहरू चाहिँ यस्तो चाहिँ राम्रो कर्ममा जहिले चाहिँ हाजिरा हुँदो रहेछन् भन्ने कुरामा तपाईँले एउटा काम गर्नुहोस्।
त्यसो भएपछि हामी भनिरहेछौँ जिते पनि श्रम संस्कृति पार्टीले काम गर्ने हो, हारे पनि काम गर्ने हो। जित्दा अलिकति हामी बढी काम गर्छौँ है, हार्दाखेरि पनि तपाईँको श्रमदान गरेर या चाहिँ सबैजना मिलेर एक आपस हाम्रो चाहिँ गाउँठाउँको साथीहरू चाहिँ एक आपसमा चाहिँ हातेमालो गर्दै मिल्दै होइन, एक आपसी सम्बन्धलाई नजिक प्रगाढ बनाउँदै एउटा घरमा सफा गर्ने अर्को घरमा अथवा चाहिँ नालीहरू कुलो परे सबै यी यस्ता कुरा श्रीजीहरूले गर्दै हुनुहुन्छ। सबै यस्ता कुरा चाहिँ सत्कर्ममा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले यो तपाईँहरू एउटा सत्कर्ममा एउटा चाहिँ श्रम संस्कृति पार्टीभित्र रहेर देश निर्माणको कुरामा, अनि अर्को कुरा के भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा, राष्ट्रमा भ्रष्टाचार गर्नु हुँदैन, राष्ट्रमा चाहिँ त्यहाँनिर रोजगारी व्यवस्थापन हुनुपर्छ, राष्ट्रमा चाहिँ सुशासन व्यवस्था हुनुपर्छ, राष्ट्रमा चाहिँ अमन चयन कायम गरेको हुनुपर्छ, राष्ट्रमा चाहिँ सबै जात जाति भाषा धर्म संस्कार संस्कृति बोकेका सबै नेपालीहरूले चाहिँ एउटा चाहिँ मिलेर बसेको हाँसी हाँस्दै खेल्दै चाहिँ बिताएको एउटा चाहिँ समाज निर्माण हुनुपर्छ भनेर श्रम संस्कृति पार्टी निर्माण भएको छ। यो श्रम संस्कृति पार्टीको चाहिँ मूल मर्म अनुसार तपाईँ हामी जानेछौँ। पक्कै पनि यसले भोलि गएर एउटा देशमा राम्रो निकास लिन सक्दछ भन्ने कुरामा यहाँलाई विश्वस्त के अरे दिन चाहन्छु। अनि अर्को कुरा के चाहिँ हो भन्ने थोरै कुरा, अहिले तपाईँ हामी भनेको कस्तो भन्दाखेरि राष्ट्रलाई चाहिँ एउटा मूलधारमा ल्याउनको लागि राष्ट्रमा चाहिँ भ्रष्टाचार भ्रष्टाचार छ होइन, राष्ट्रमा चाहिँ सुशासन छैन, यहाँ चाहिँ द्वन्द्वै द्वन्द्व। हिजो अस्ति हाम्रो के अरे जेनजीहरूलाई कति जेनजीहरूलाई 72जना जेनजीहरू चाहिँ गोली हानेर मारिदिएको हामीले आँखाले देखेकै हुन्। हामीले दुःखले पढाएका हुर्काएका बढाएका चाहिँ छोराछोरी चाहिँ गोली हानेर मारिदिने, यी यसको अन्यायको विरुद्धमा आवाज उठाउनको लागि हामी तत्पर परेका छौँ। यो के अरे सुशासन व्यवस्था गर्नको लागि हामी चाहिँ अघि बढिरहेको छौँ। त्यसो भएको हुनाले तपाईँहरू पक्कै पनि तपाईँहरू कटिबद्ध भएर जति पनि कमिटीमा बस्नु भएको छ तपाईँहरूले चाहिँ यो सेर्जुङलाई एउटा नमुना सेर्जुङ बनाउनको लागि तपाईँहरू तत्पर हुनुहुनेछ। सेर्जुङलाई मात्रै होइन, सिङ्गो म्यान्छ्यामलाई चाहिँ एउटा नमुना बनाउने चाहिँ एउटा चाहिँ युनिट हुनेछ भन्ने कुरा जानकारी गराउँछु। सिङ्गो म्यान्छ्यामलाई मात्रै जिल्लालाई पनि हाँक्ने एउटा दक्ष एउटा कमिटी तपाईँहरूको चाहिँ बन्नेछ भन्ने आशा गरेका छौँ। पक्कै पनि यसले भोलि गएर तपाईँको प्रत्येक गाउँ टोल बस्तीहरूमा त्यस्ता कामहरू गर्न सकोस्। अनि अर्को कुरा हाम्रो सङ्गठन विस्तारको कुराहरूमा अहिले चुनाव आउँदैछन्, चुनावमा आउँदै गर्दाखेरि पनि अब आफै विचारौँ न, हर्क साम्पाङले चाहिँ त्यत्रो लड्दै पढ्दै आफ्नो ज्यानको प्रवाह नगरिकन, आफ्नो ज्यान मर्छु कि बाँच्छु कि भने कुनै ज्यानको प्रभाव नगरिकन जनताको लागि ढुङ्गा उचाल्दै, बेल्चा उचाल्दै, बेल्चा प्रयोग गर्दै जाने राष्ट्रिय निर्माणको लागि केही काम गरिरहेछ भने उसको लागि हामीले साथ दिनुपर्छ भन्ने हो। अब हामी चाहिँ के भन्छ, अहिले यो अवस्थामा हर्क साम्पाङले साथ नदिनु भने पनि एउटा मलाई चाहिँ कस्तो लाग्छ भने झन्डै झन्डै अपराध जस्तै लाग्छ। हामीले कम्तीमा पनि हर्क साम्पाङको चाहिँ विचारलाई आत्मसात गरेर, उहाँको विचारलाई आत्मसात गरेर उहाँको पछि पछि त कुद्ने गरेका छौँ। अलि विरोध गर्ने मान्छेहरू छन् नि थुप्रै, विरोध गर्ने मान्छेहरूले चाहिँ कस्तो लाग्छ भने भोलि गएर हर्क साम्पाङको पछि हामी मानवको शरीर हो, जहिले तहिले त बाँच्ने कुरा आउँदैन, एक दिन त मरिन्छ। तर हर्क साम्पाङको देहावसानपछि चाहिँ उनीहरूलाई कस्तो हुन्छ भने हर्क साम्पाङलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु पर्थ्यो, हामीले सपोर्ट गर्नु कहिले जहिले तहिले खैरो मात्रै खन्थ्यौँ, हामीले अपराधै गरेको रहेछौँ भन्ने एउटा अनुभूति हुन्छ। किनभने हर्क साम्पाङ भने यस्तो सपुत हो, मलाई लाग्छ भगवान्ले एउटा चाहिँ हर्क साम्पाङलाई देश बनाउनको लागि एउटा स्थापित गरेको एउटा त्यस्तो चाहिँ हाम्रो चाहिँ राष्ट्रभक्त देशभक्त एउटा नेता हामीलाई अहिले स्थापित गरिदिएको छ। त्यसमा उहाँको मर्म अनुरूप, उहाँको भावना अनुरूप, उहाँले निर्माण गर्नु खोजेको के अरे चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ उहाँको चाहिँ सोच अनुसारको चाहिँ नेपाल निर्माण गर्नको लागि अथवा समुन्नत समाज निर्माण गर्नको लागि हामीले उहाँलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा थोरै अर्को कुरा है, हामीलाई चाहिँ ठुला दलले के गरिराख्नु भएको छ भने म बार बार कुरा गरिदिन्छु, तपाईँ हाम्रो जिब्रोमा नि, तपाईँ हाम्रो जिब्रोमा गुलियो वस्तु लगाएर तपाईँ हामीलाई सुताउने प्रयत्न गरिरहनु भएको छ। तपाईँ सुत्नु पर्यो भनेर सुताउने प्रयत्न, अब तपाईँ सुत्नु भएन, तपाईँ उठ्नु पर्यो, तपाईँ जाग्नु पर्यो, तपाईँको अन्यायको विरुद्धमा तपाईँले आवाज उठाउनु पर्यो। तपाईँ सुत्नुभयो भने तपाईँको परिवार सुत्छ, तपाईँको परिवार सुत्यो भने तपाईँको घर सुत्छ, तपाईँको घर सुत्यो भने तपाईँको टोल सुत्छ, तपाईँको टोल सुत्यो भने तपाईँको बस्तीहरू सुत्छ, तपाईँको बस्ती सुत्यो भने तपाईँको गाउँपालिका सुत्छ, गाउँपालिका सुत्यो भने जिल्ला सुत्छ, जिल्ला सुत्यो भने सबै देशै सुत्छ। त्यसो भएको हुनाले अब हामी त त्यसो भएको हुनाले अब हामी के गर्छ, नयाँ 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 नेपाल निर्माण गर्नका लागि, सबै नेपालीहरू चाहिँ खुसी भएको चाहिँ समाज निर्माण गर्नका लागि हामी कटिबद्ध भएर श्रम सांस्कृतिक पार्टीभित्र रहेर चाहिँ हामी काम गर्ने भनेर लागि परेका छौँ। पक्कै पनि तपाईँहरूको युनिटले यो सिरजुङलाई चाहिँ एउटा समुन्नत बाटोमा डोर्याउने खालको एउटा युनिट बनेको छ। भोलि गएर हाम्रो चुनाव आउँदै गरे फागुन 21 गतिको चुनावमा पनि तपाईँहरूले एक किसिमको चाहिँ हरेक कर्महरूमा जस्तो घर दैलोदेखि लिएर सबै तपाईँहरूको अभिभावकहरूलाई, हरेक तपाईँको गाउँठाउँहरूलाई राष्ट्र निर्माणको लागि सही बाटोमा जानुपर्छ भनेर चाहिँ तपाईँले डोर्याउनु हुनेछ भन्ने आशा गरेका छौँ। अनि अर्को कुरा, म यहाँ सिरजुङमा आउँदै गर्दा प्रत्यक्ष उम्मेदवार श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार तपाईँहरूको यो गाउँठाउँमा आउँदै गर्दा मैले कोसिस त गरिरहेको छु प्रत्येक घरहरूमा पुग्ने, तर हाम्रो तेह्रथुम जिल्लामा चाहिँ 43 वडाहरू छन्, चारवटा के अरे चाहिँ गाउँपालिका र दुईवटा नगरपालिका, एक एक दिन जाँदा पनि तपाईँको चाहिँ 43 दिन लाग्छ। त्यसो भएको हुनाले प्रत्येक तपाईँहरूको घर बस्ती गाउँ घरमा आउनु सकिरहेको छुइनँ। तथापि भोलि गएर पनि यो चुनाव सकेर पनि तपाईँहरूसँग हरेक दुःख सुखको के अरे दुःख सुखसँग के अरे भलाकुसारी गर्ने, यता मितव्ययी गर्ने हिसाब किताबले म तपाईँहरूसँग जोडिने नै छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई उजागर गर्न चाहन्छु। अब तपाईँहरूले सायद मलाई चिन्नु भएन होला, म योभन्दा अगाडि चाहिँ एउटा सामाजिक अभियन्ता हुँ। सामाजिक अभियन्ता कस्तो भन्दाखेरि देश विदेशमा रहेका हाम्रा चाहिँ मित्रहरूसँग चाहिँ हातेमालो गरेर आफ्नो गाउँठाउँमा बसेका के अरे नागरिकहरूले बिरामी हुँदा यहाँ सिरजुङमा पनि गरेका छौँ होइन। अनि त्यो कसै क्यान्सर पीडितलाई, कसैले मृगौला फेल भएको, कसै चाहिँ निम्न आयस्रोत भएका व्यक्तिहरू अहिलेसम्म हामीले 1 करोड के अरे 5 लाखसम्म चाहिँ यो तेह्रथुम जिल्लामा हामीले वितरण गरिसकेको अवस्था हो। त्यो पैसा चाहिँ कहाँबाट भन्दाखेरि देश विदेशमा तपाईँको चाहिँ दुःखले कमाएको पैसा, आफ्नो छोराछोरीलाई चाहिँ पाल्छु टाल्छु भनेर अथवा चाहिँ आफ्नो के अरे चाहिँ त्यो के अरे चाहिँ 90 डिग्रीको चाहिँ घाममा काम गरेर चाहिँ अलिकति पैसा उबारेर मेरो गाउँठाउँको लागि के अरे चाहिँ बिरामीहरूले चाहिँ अलिकति पैसा दिनुपर्छ, उपचार गर्नुपर्छ भनेर चाहिँ हामीले सङ्कलन गरेर त्यो सेवाहरू प्रदान गरेर, जस्तो यो टी सर्ट नर्मली होइन, उहाँले पठाउनु भएको छ यहाँ के अरे खेमलुम, अहिले युकेमा हुनुहुन्छ। विदेशमा काहीँ पनि सजिलो छैन, विदेशमा काहीँ पनि सजिलो छैन, तर उहाँले आफ्नो देशको लागि, आफ्नो गाउँ र ठाउँको लागि कम्तीमा पनि मेरो गाउँको साथीहरूले अलिकति काम गरिदियोस् भनेर के अरे यो राष्ट्रिय निर्माणको लागि यो टी सर्ट पठाइदिनु भएको छ। वास्तवमा हामी तेह्रथुम जिल्ला श्रम सांस्कृतिक पार्टीको तर्फबाट अन्तरात्मादेखि हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हिमसितो माइला
हिमसितो माइला भनेर चाहिँ चिनिँदो रहेछ खेम लुम्फा, उहाँ चाहिँ युकेमा रहनुहुने रहेछ। त्यस भएको हुनाले उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि यो टी सर्ट चाहिँ एउटा ब्रान्ड हो है, तपाईँले नर्मल्ली नसम्झिनुहोस्। यसले भनेको कस्तो राष्ट्र निर्माणको लागि काम गर्नेको टी सर्ट हो। जोसुकै मतुवाले लाएर हिँड्ने, जोसुकै जाने त्यो नालीमा लड्ने मान्छेले हिँड्ने होइन। त्यसो भएको हुनाले एउटा राम्रो काममा लाएर पक्कै पनि उहाँहरूले चाहिँ खुन पसिनाले कमाएको पैसाबाट चाहिँ केही कुरा मेरो राष्ट्रको लागि, मेरो गाउँ र मेरो ठाउँको लागि भनेर पठाइदिनु भएको छ। उहाँहरूलाई पनि म सबै जुन श्रम संस्कृति पार्टीमा चाहिँ सहयोग पठाउनु हुने सबैलाई म यहाँबाट नै धन्यवाद दिन चाहन्छु अन्तरात्मादेखि। यति भन्दै मेरो छोटो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।